जब म बच्चा थिएँ,
जब म बच्चा थिएँ, पढाइमा कच्चा थिएँ,
पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मैले तिन चार ठाउँमा भच्चा थिएँ।
चकचके बाँदर हात मैले तिन चार ठाउँमा बच्चा।
निश्चलजी, अब के छ, तपाईँले ऱ्याप हान्नु भएको छ यसमा?
छैन, मैले छोडिसकेँ।
चखाइदिएछ अडियन्सलाई।
थोरै चाखौँ न त अहिले, हुन्छ?
हुन्छ ल न। अलि होइन,
सुपारी चाहिँ खानुहुन्न, अरू केही चाहिँ खानुहुन्छ भनेर भन्नुभएको थियो निश्चलजी, होइन?
अनि के अरे बिहा गरिसके पछाडि चाहिँ अब वाइफ हुँदाखेरि चाहिँ हानिकारक छ भनेर दिनदिनै थाहा पाइन्छ क्या, त्यही हो।
त्यस्तो कुरा गर्ने र मैले खाइदिन्छु, तर अब तालबलहरू म जे पनि खाइदिन्छु त्यस्तो टाइपको। हजुर स्योर स्योर। अब म त अनुहारबाट सोचेदेखि पनि मनबाट साह्रै फटाइ फटाइदिन्छु म होइन, तर अलिकति क्यामेरा अगाडि फटापन देखाउनु भएन, त्यस कारणले सोझो भएर हात बाँधेर हेर्नुहोस् न।
साँच्चीकै
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
Oh my god, okay,
रमाइलो छ हेर्नुहुने दर्शकहरूलाई स्वागत छ। यति बेला रमाइलो छमा युवा पुस्ताका सर्वाधिक दुईजना युवाहरू हुनुहुन्छ। तपाईँहरूले अत्यन्तै मन पराउनु भएको निर्देशकदेखि नायकसम्म, पछिल्लो समयको त उहाँ आइटम बोय समेत हुनुभएको छ। कुटुमा कुटु एकदमै सर्वाधिक हिट भइरहेछ। हामीसँग हुनुहुन्छ निश्चल बस्नेत काले दाई। त्यस्तै गरी तपाईँहरूले अत्यन्तै मन पराउनु भएको ऱ्यापर र उहाँ एक्टर पनि हुनुभएको थियो। उहाँले ताण्डव भन्ने फिल्म खेल्नु भएको थियो, तर एकदमै ग्याप भएको छ। अहिले चाहिँ 2 रुपियाँमा उहाँलाई हामीले भेटेका छौँ। हामीसँग हुनुहुन्छ आशिष राणा लाउरे। स्वागत छ दुवैजनालाई रमाइलो छमा।
thank you bro.
Thank you so much.
अब 2 रुपियाँ त भदौ 23 गतेबाट अल नेपाल रिलिज हुँदैछ होइन? फेरि उहाँ आशिषजीको यो इन्ट्री भएको छ, कस्तो प्रकारको इन्ट्री हो यो?
यो चाहिँ अब म्युजिकल एन्ट्री नै हो होइन। अनि आशिषजी हाम्रो एड्रे दाई, उहाँहरूले चाहिँ यसमा एउटा फिल्मको ओएसटी हामीले बनाइरहेको छौँ अहिले। अब यो लगभग हप्ता दिन जतिमा रिलिज गर्छौँ होला। अनि यसमा चाहिँ उहाँहरूले भनौँ न 2 रुपियाँलाई लास्ट मोमेन्टमा जुन ह्यामर चाहिएको थियो, जुन बुस्टअप चाहिएको थियो, त्यो चिजको लागि साथ दिनुभएको छ र उहाँहरूले पर्फर्म गर्नुभएको छ गीतमा होइन। सो त्यो इन्ट्रेस्टिङ छ। त्यसैको भिजुअल्सहरू चाहिँ अहिले हामी खिचिरहेको खास।
आशिषजी, अब I think मलाई ठ्याक्कै 5 वर्ष भयो होला है ताण्डव रिलिज भएको पनि, होइन?
हजुर 5 त्यस्तै भयो होला, 5।
अब एकैचोटि 2 रुपियाँ आएर भेटियो, कहाँ हराउनु भएको थियो तपाईँ?
म हराउनु त हराएको थिएँ नि, तपाईँले खोज्नु भएन होला त्यो भएर सायद।
भनेको फिल्म लाइनमा चाहिँ अलिकति
म फिल्म लाइनमा भन्दा पनि म आफ्नो एल्बम प्रिपरेसनको लागि बिजी थिएँ, अनि त्यसको लागि अस्ति भर्खर एल्बम पनि लन्च भयो। अनि अहिले आएर चाहिँ निश्चल दाईहरू अनि हाम्रो असिफ दाईको यो 2 रुपियाँ भन्ने गीत मुभीमा चाहिँ मैले ओएसटी गर्दैछु। अनि फाइनली अब छिटै रिलिज हुँदैछ यो गीत पनि।
गेस्ट अपिरियन्स पनि छ कि क्या उहाँको?
त्यस्तो छैन, यो चाहिँ खास म चाहिँ गीतको लागि मात्रै हो यसमा चाहिँ। हजुर
निश्चलजी, अब के छ, तपाईँले ऱ्याप हान्नु भएको छ यसमा?
छैन, मैले छोडिसकेँ।
गीत त आइरहेछ होइन?
होइन, सुरु नहुँदै छोडेको हो त्यो।
कस्तो प्रकारको छ यसमा ओएसटी त चाँडै रिलिज हुन्छ होला होइन? अलिकति सर्टकटमा चाहिँ आशिषजी
मेरो पर्सनली मेरो तर्फबाट चाहिँ ओएसटी चाहिँ हामीले अब फिल्मको अब स्टोरीलाई अलिकति के भन्छ अब समराइज गरेर लेखेको, अब कम्प्लिटली स्टोरीको फिल्मको स्टोरीलाई खोलेको पनि छैनौँ र साथसाथै अलिकति एउटा के पकाएको छ भनेर गन्ध मात्रै दिएछौँ भनौँ न, चखाइदिएछौँ अडियन्सलाई।
थोरै चाखौँ न त अहिले, हुन्छ?
हुन्छ ल न। अहिले होइन पाक्दैछ, अहिले बिस्तारै पाक्दैछ, भिडियो बन्दैछ, त्यो मतलब अब नुन खुर्सानी ग्यासहरू अलिकति बल्दैछ, मरमसला हाल्दैछ, पकाउँदैछ हाम्रो सेफहरूले।
मरमसला हालेर आउँदैछ।
त्यसै कारणले अब भदौ 23 गते दाइ होइन, भदौ 23 गते तपाईँले चाख्न पाउनुहुन्छ।
भदौ त्यसभन्दा अगाडि रिलिज होला यो।
यो गीत चाहिँ अगाडि नै हुन्छ, अगाडि नै एकदम चाखेर मजाले लिनु न।
अब कुटुमा कुटु यति धेरै सर्वाधिक हिट भइसक्यो, तर पनि फेरि किन ओएसटी?
होइन, ओएसटी चाहिँ यो पहिल्यैदेखि नै हाम्रो प्लानिङको फेजमा थियो क्या। हामीले यो गर्ने, यो गर्ने, यो यो गीतहरू हुन्छ फिल्ममा भनेर हामीले सुरुदेखि नै प्लान गरेका थियौँ। अनि गीत चाहिँ त्यतिखेर प्रिपेयर भइसकेको थिएन क्या। अनि पछि गएर कुरा हुँदै गइसकेपछि आसिफ दाईले हाम्रो आशिषसँग कुरा गरेर चाहिँ यसको प्रोसेसिङ सुरु भयो। अनि हामीले चाहिँ डिफ्रेन्ट फेजेसमा डिफ्रेन्ट के अरे हाम्रो अडियन्सको, किनभने चोइस पनि डिफ्रेन्ट छ क्या सबैको। लाइक कसैलाई कुन किसिमको गीत मनपर्छ, कसैलाई कुन किसिमको, त्यही भएर सकेसम्म सबैलाई समेट्ने किसिमको गरेर भेरियस जनरमा चाहिँ गीत बनाउँ भनेर त्यतिखेर कुरा भएको थियो। अनि त्यही अनुरूप नै हो, खास यो अपरझट आएको चाहिँ होइन,
प्लानिङ अनुसार।
प्लान अनुसार नै गइरहेछौँ र अहिलेसम्म चाहिँ सबै चिज ठ्याक ठ्याक मिल्दै आइरहेछ।
अब आशिषजी, तपाईँले त अब यति धेरै त्यो ऱ्याप हान्नुहुन्छ कि त्यो कमजोर मुटु भएको मान्छेहरू त फेन्टै हुने सम्भावना हुन्छ होइन?
हजुर हजुर हजुर
गीत चाहिँ अब कुटुमा कुटु यति धेरै हिट भएको छ, त्यो लय सम्झना छ तपाईँलाई?
हजुर मलाई चाहिँ अति नै सम्झना छ, किनभने वान अफ the favourite गीत पनि हो मेरो कुटुमा कुटु।
के गाइदिउँ त त्यसो भने?
गाइदिनु साँच्चै, अब स्वर चाहिँ त्यस्तो त्यति राम्रो छैन कि साँच्चीकै।
गाइदिउँ कि के हो? होइन, साँच्चीकै
कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु।
तपाईँले यसलाई बिगार्नु भयो भने कसरी बिगारेर ऱ्याप हान्नुहुन्छ होला?
ए बिगारिहाल्ने चाहिँ नलाउनु, बल्ल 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 सप्रेछ गीत होइन।
बल्ल बल्ल त्यही त त्यही त। ए
कुटुमा कुटुमा
अनि यही हो क्या, होइन अचम्म के लाग्दो रहेछ भने लाइक म एज अ पर्सन या तिमीले आफै जुन हिसाबले सोध्यो नि होइन, we don't expect के हुन्छ नि, आशिषले जसले चाहिँ ऱ्याप मात्र गरिरहेको हुन्छ होइन, we see हिम, उसको इमेज नै डिफ्रेन्ट छ क्या। उसले यो गीत पनि सुन्यो होला र झन्ने चाहिँ फिलिङ थियो क्या मलाई। अनि गाइदिँदाखेरि चाहिँ ओके, ओ my God, okay, चर्चा त भए रहेछ भन्ने फिल चाहिँ भयो अहिले।
होइन मलाई एकदम
अति नै धेरै चर्चा छ कुटुमा कुटु होइन, यो वृद्धदेखि बालकसम्म युवाहरूले त अत्यन्तै सुन्नुहुन्छ, सुपारी खानेले पनि नखानेले पनि सुन्नुहुन्छ होइन।
एकदम एकदम पान पसलदेखिबाट लिएर 5 स्टार होटलसम्म
तपाईँ सुपारी खानुहुन्छ कि खानुहुन्न?
म खान्छु कहिलेकाहीँ। अब त्यो अब मोमोसोमो घर खाँदाखेरि रेस्टुरेन्टमा त्यो सोप सुपारीहरू राख्ने चलन हुन्छ, त्यही टिपेर खाइदिन्छु मैले।
ठिक ठिकै कालो होइन।
दाँत चाहिँ खैरो खैरो छ मेरो अलिकति।
अन्त अस्ति नै पनि कुरा आएको थियो, अस्ति नै स्वस्ति माझीले चाहिँ सुपारी चाहिँ खानुहुन्न अरू केही चाहिँ खानुहुन्छ भनेर भन्नुभएको थियो निश्चलजी होइन। तपाईँ आफै स्वास्नी हुनेहरूको लागि झन् हानिकारक हो कि?
धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ होइन, नहुनेहरूलाई पनि हानिकारक नै हो क्या त्यो। अनि के अरे बिहा गरिसके पछाडि चाहिँ अब वाइफ हुँदाखेरि चाहिँ हानिकारक छ भनेर दिनदिनै थाहा पाइन्छ क्या, त्यही हो।
त्यही त, स्वस्ति माझी एकदम स्ट्रिक्ट हुनुहुन्छ जस्तो लाग्छ होइन। तपाईँले कराउँदा माया हो
स्ट्रिक्ट होइन, माया हो क्या त्यो। माया लाग्नेलाई त तिमीले अब केही नराम्रो चिज होइन सेवन गरिरहेछौ भने त्यो चिज चाहिँ नगर्नु भनेको चाहिँ स्ट्रिक्ट भनेर भन्नु पर्दैन, मायाले गरेर नै अरे मेरो बुढालाई केही नहोस् भन्ने किसिमको माया नै हो जस्तो लाग्छ क्या मलाई।
भनेपछि छोड्नुभयो होला सम्भवतः तपाईँले।
कोसिस गर्दैछु, कम भइरहेछ।
आशिषजी त त्यस्तो धुम्रपान छैन नि त्यस्तो?
मैले त्यस्तो कुरा गर्ने मैले खाइदिन्छु, अब तालबलहरू म जे पनि खाइदिन्छु त्यस्तो टाइपको, जे पनि मतलब अब खानासाना जस्तो म यस्तो रोकटोक लगाउँदिनँ भन्नुको त अब गीत लेख्दाखेरि प्रेसर हुन्छ कहिलेकाहीँ, गीत लेख्दाखेरि रातभरि लेखिराख्नुपर्छ, त्यही भएर अलिकति स्ट्रेस आउट गर्नको लागि कहिलेकाहीँ खाइदिन्छु।
जे पनि मतलब के के खानुहुन्छ?
हजुर
यो आँखा लोभी मन पापी भनेको छ, अलिक तल खै छैन मेरो, ए छैन मेरो चाहिँ सानो रहेछ कि।
यो अनि यो चाहिँ सबैलाई धेरै जसोलाई थाहा छ होइन, आँखालो मन पाइ भन्ने फिल्म पनि थियो पहिला। अनि यो चाहिँ खास आफै एड गरिदिएको र यो स्पेसल यो दुई पिस मात्रै छ नेपालमा, यो फिल्मको लागि बनाउन लागेको। यो चाहिँ यसो अलिकति हुन्छ नि नोटिस गराउनलाई हो क्या खास। अनि टी सर्ट्सहरूमा लेख्ने सानो सानो के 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 लेख्ने चलनहरू हुँदा हुँदै त्यस्तो खासै छैन, क्यारेक्टर अनुसारको मात्र लेख्न खोजे अलिअलि होइन।
यो 2 रुपियाँसँग कनेक्सन त छैन नि यसको?
यो जस्तै भए पनि त्यति साह्रो खत्तम पनि छैन है भन्ने किसिमको देखाउनलाई। अब धेरैले बुझाएको छैन, नो प्रब्लम।
मैले तपाईँको पछिल्लो स्ट्याटसहरू पनि हेरिरहेको थिएँ, पुरा त्यो चाहिँ एउटा फिल्मको स्क्रिप्टै जस्तो लागिरहेको थियो। केही नयाँ योजना हो तपाईँको के जिन्दगी समथिङ के थियो, जिन्दगी जिन्दाबाद टाइपको होइन?
हजुर, त्यो चाहिँ अब एक्सपिरियन्स हो जस्तो लाग्छ मलाई होइन। लाइफ हामीले जिन्दगीलाई कसरी हेरिरहेछौँ भन्ने कुराहरू चाहिँ एक दिन एक्कासी दिमागमा आयो र सायद यही चिजमा चाहिँ एउटा इन्सपिरेसनल मुभी बनाउन सकियो भने कस्तो हुन्थ्यो भनेर मैले सोचिरहेको थिएँ त्यतिखेर। अनि त्यही हिसाबमा लेखेको। डेफिनेटली केही चिज चाहिँ पाक्दैछ होइन, तर त्यो अब अलिकति
पस्किने बेला भएको छैन।
पस्किने भन्दा पहिला पाकेर त्यो सामान नै खोज्ने बेला भइरहेछ क्या अहिले। सो मिलाउँदैछु त्यसको चाँजो पाँचो। डेफिनेटली म अलि पछि चाहिँ अनाउन्स पनि गर्छु होला त्यो।
आशिषजी तपाईँ यो मुभीमा धेरै ग्याप भएन, अब अहिले पनि ओएसटीमा मात्रै देखिन पाउँदो रहेछ हामीले। मैले त सोचेको थिएँ तपाईँको गेस्ट अपिरियन्स पनि होला भनेर होइन, रहेनछ।
हजुर।
किन खासमा तपाईँको इन्ट्रेस्ट नभएको कि अफर अलिक कम आएको कि आउँदा आउँदै पनि नगरेको कि के हो?
होइन खास चाहिँ के भन्दा म अब मुभी गर्ने खालको त्यस्तो खालको मान्छे, मुभी गर्ने खालको त्यो सोच पनि छैन मेरो होइन। अब त्यति बेला ताण्डवमा अब भइगयो, अब त्यति बेला मान्छे यङ पनि थिएँ, अब मुभीको अफर आयो कमन,
यङ भनेको तपाईँ अहिले चाहिँ के हो?
अब अलिकति अलिकति म्याच्योर भयो, अलिकति वाइजर, अलिकति पहिलाको भन्दा अलिकति बुढो भयो, अलिकति वाइजर भयो अहिले पहिलाको भन्दा। अब त्यस्तो मुभी गर्ने मान्छे भन्दा होइन म, त्यसै कारणले मैले अहिले गीतमै फोकस गरिरहेको छु, किनभने मजा आउने मलाई आत्मसन्तुष्टि दिने गीतले नै हो। र मुभीहरू पनि हेर्छु, मैले मजा लाग्छ नेपाली फिल्महरू। निश्चल दाईको त म एकदम ठुलो फ्यानै हो, अनि त्यसपछि मुभीहरू पनि हेर्छु म। अनि त्यस तर मलाई चाहिँ सन्तुष्टि आत्मसन्तुष्टि दिने भनेको गीतै हो, त्यसै कारणले मैले किन सौता लिएर आउने त नि टाइपको।
अब निश्चलजी तपाईँको उहाँ पनि फ्यान हुनुहुँदो रहेछ होइन, तपाईँको फ्यान तपाईँ पनि फ्यान।
म पनि डेफिनेटली
अब आशिषजीको लागि चाहिँ के हुन, कस्तो खालको स्टोरी हुन सक्ला? ताण्डव एउटा त खेलिसक्नु भएको छ होइन, सुरुमा त तपाईँ आफै पनि एसोसिएट हुनुहुन्थ्यो क्या ताण्डवमा, पछि होइन इन्डिरेक्टली हुनुहुन्थ्यो।
अलिकति इन्डाइरेक्टली
अब उहाँको लागि स्क्रिप्ट भयो भने चाहिँ कस्तो खालको क्यारेक्टर हुन सक्ला, कस्तो खालको स्टोरी हुन सक्ला?
है। उसलाई इनकेस उसले गरिहाल्ने बनायो भने होइन, I think it has to be त्यो अलिकति फटा खालको नै दियो भने चाहिँ अझ बेटर पुल अफ गर्न सक्छ होला क्या उसले। जुन किसिमको उसले एटिट्युडहरू आफ्नो गीतहरूमा ल्याएर हुन्छ नि, त्यो चिज ल्याउँदाखेरि चाहिँ जति फटा बनाउन सक्यो र त्यो फटा चिज चाहिँ स्क्रिनमा देखाउन सक्यो नि, सायद लाउरेलाई चाहिँ त्यतिखेर चाहिँ डिफ्रेन्ट रूपमा हेर्छ होला क्या। सो त्यस्तो चिज केही भयो भने चाहिँ मेबी लाउरेलाई सुहाउँछ पनि होला क्या त्यो चिज गर्नलाई, मलाई लागेको चाहिँ कि।
तपाईँ भविष्यमा भयो भने तपाईँले नै अप्रोच गर्न सक्नुहुन्छ होइन आशिषजी?
हजुर स्योर स्योर। अब म त अनुहारबाट अलिकति सोचेदेखि पनि मनबाट साह्रै फटाइ फटाइदिन्छु म होइन, तर अलिकति क्यामेरा अगाडि फटापन देखाउनु भएन, त्यसै कारणले सोझो भएर हात बाँधेर हेर्नुहोस् न।
Thank you so much. 2 रुपियाँ एकदमै सफलताको शुभकामना। गीतले यति धेरै अब 2 करोड चाँडै नै पुग्छ होला होइन निश्चलजी? तपाईँ नाचेकै गीत करोड पुग्दो रहेछ कि?
आशा गरौँ।
खै यो के संयोग जुरिरहेछ,
Thank you so much. उहाँले अब कुटुमा कुटु गाइसक्नुभयो, अन्त्यमा तपाईँले एउटा ऱ्याप त हान्नै पर्छ होला। आज अलिक अपोजिट काम गरौँ कि क्या हो?
के के गरौँला यार मलाई हेत्तेरिका।
अब यत्रो तपाईँको पनि फ्यान, उहाँ तपाईँ पनि उहाँको फ्यान भनेपछि
अब मैले के के गर्ने, लाउरेको उसले ऱ्याप हानेको चिज 10 चोटि सुनेर 2 लाइन याद हुन्छ हामीलाई।
आज एक लाइन गाइदिनुहोस्, गाइदिनुहोस् भने ऱ्याप हानिदिनुहोस् होला होइन?
हानिदिनुहोस् भने हुन्छ, गाइदिनुहोस् भने भयो।
होइन उहाँ अब एक्ज्याक्टली ठ्याक्क आउँदैन क्या यतिखेर।
त्यो ऱ्याप चाहिँ कस्तो हुन्छ भन्दा है,
इट्स त्यो अरू गीतहरू जस्तो मेलोडीमा याद हुने चिजहरू हुँदैन होइन।
त्यस्तो हुँदैन।
अब बज्यो भने चाहिँ सँगसँगै आउनु चाहिँ सक्छु फेरि, त्यति चाहिँ हुँदो रहेछ क्या।
सँगसँगै
सँगसँगै साँच्चै गाइदिने हो। जब म बच्चा थिएँ,
जब म बच्चा थिएँ पढाइमा कच्चा थिएँ,
पढाइमा कच्चा थिएँ, चकचके बाँदर हात मैले 3-4 ठाउँमा भच्चा थिएँ।
चकचके बाँदर हात मैले 3-4 ठाउँमा बच्चा थिएँ।
वा, उहाँले कस्तो दामीसँग क्यारी गर्नुभयो यो चाहिँ।
thank you so much, thank you so much.
Thank you so much, thank you so much.
Thank you.